यतिका वर्षसम्म पीडित भएर किन बसिरहनु भएको? यो कुराहरू पहिला नै ल्याउनु पर्थ्यो। 8 वर्ष अगाडि बलात्कृत भएको मान्छे म एकदम अब थेरापी गरेर के गरेर बसेँ, अहिलेसम्म मेरो दिमाग ठिक भएन भनेर चाहिँ अहिले म चाहिँ पीडित भएँ भनेर अहिले सामाजिक सञ्जाल मार्फत आयो। अनि त्यो पुजुर गरिसकेपछि पछि के भयो भने अब जो पीडित भनेर भनिरहेको थियो त्यो पीडितले पनि अदालतमा गइसकेपछि फेरि मुद्दामा चाहिँ बयान अर्कै दिएर होइन भनिदिनु भयो। यो उनको पक्षमा लागेर उफ्रिरहेको भाइ बहिनीहरूलाई के भन्ने, उहाँहरूले चाहिँ के गर्ने? आगामी दिनमा चाहिँ हेरौँ के हुन्छ। नमस्कार, म कलाकार उत्तम केसी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मिलाप क्रिएसन। मिलाप क्रिएसनमा म छु अहिले। र अहिलेको जल्दो बल्दो विषय जस्तो अहिले एउटा हाम्रो सुस्मिता भन्ने बहिनीले चाहिँ म 8 वर्ष अगाडि नै बलात्कार भएँ भनेर एउटा सामाजिक सञ्जाल मार्फत आएको एउटा भाइरल विषय छ। र अर्को विषय भनेको एउटा हाम्रो जल्दो बल्दो केटो अहिले बालेन शाहले चाहिँ चुनावमा चाहिँ तहल्का मचाएको छ होइन। अब म के भन्न चाहन्छु भने अब सर्वप्रथम त यो हाम्रो देशमा यस्तै विकृति विसङ्गतिहरू थुप्रै आइरहन्छन् गइरहन्छन्, हल्ला खल्ला भइरहन्छ यो देशमा, किन हो मलाई त्यो पनि थाहा छैन। अब 8 वर्ष अगाडि बलात्कृत भएको मान्छे म एकदम अब थेरापी गरेर के गरेर बसेँ, अहिलेसम्म मेरो दिमाग ठिक भएन भनेर चाहिँ अहिले म चाहिँ पीडित भएँ भनेर अहिले सामाजिक सञ्जाल मार्फत आयो। यो चाहिँ सही हो या गलत हो अब सबैले आफ्नो तर्कबाट सही गलत छुट्याउनु नै हुनेछ। अब मेरो विषयमा चाहिँ के भन्छु, उहाँको लागि के भन्न चाहन्छु भने यतिका वर्षसम्म पीडित भएर किन बसिरहनु भएको? यो कुराहरू पहिला नै ल्याउनु पर्थ्यो। अब अहिले उहाँको विषयमा पक्ष र विपक्षमा हाम्रो सेलिब्रेटीहरू पनि लागिरहेको देखिरहेको छु। कसैले चाहिँ त्यो महिला पीडितै हो त्यसलाई सहयोग गर्नुपर्छ भनेका छन्, कसैले चाहिँ होइन त्यो यस्तै हो, यो उसलाई अब किन यस्तो गर्ने भनेर हाम्रो कलाकारहरूमा पनि अलिकति एकले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने पनि भइरहेछ। अब यस्तो गर्नु राम्रो होइन, किनभने यो सबै कुरा पहिले नै सल्टिसक्नुपर्ने विषय अहिलेसम्म नसल्टेको र त्यसले गर्दाखेरि चाहिँ यो अहिले कुरा निस्किरहेछ। अब म के भन्न चाहन्छु भने जसले यस्तो घृणित कामहरू गर्छ त्यस्तो घृणित काम गर्ने हेरे यो चलचित्र क्षेत्रमा पनि थुप्रैहरू लागिरहेको भनेर पहिलादेखि हल्ला चलिरहेछ, यो चलिरहिरहेछ। अब यसमा चाहिँ को सत्य को विसत्य भनेर ठ्याक्कै छुट्याउनु पर्ने तथ्य प्रमाण नभइकन कसैलाई कसैले दोष लगाउन पनि सकिँदैन। अब हामी पनि त्यो विषयमा एकुरेट भन्न सक्दैनौँ। अब यो संसदसम्म कुरा उठिसकेको विषय र संसदले पनि सभामुखबाट सरकारलाई यसको छानबिन गर्नु भन्ने अर्डर दिइसकेपछि पुलिस प्रशासन पनि यसको काम कारबाहीमा को दोषी को निर्दोषी भन्ने कुरा पत्ता लगाउनलाई उठिसकेका छन्। र अहिले जुन जुन महिला त्यो बालिकाले चाहिँ एउटा दोष लगाएको व्यक्तिलाई पक्राउ पनि गरिसकेको छ भन्ने सुन्नमा आएको छ। अब सत्य तथ्य के हो त्यो पनि थाहा छैन। अब यदि निर्दोष हो र उसले पीडित गरेको छ भने त्यो पीडित गर्नेलाई चाहिँ नेपालको कानुनअनुसार अथवा कानुन संशोधन गरेर भए पनि त्यसलाई चाहिँ न्याय के अरे सजाय दिलाउनु जरुरी छ, सरकारको काम हो त्यो। अब पीडित भइसकेको मान्छेले पनि यसरी पछि आएर यसरी गर्नु पनि यो हुँदैन। त्यो पीडितलाई चाहिँ सहयोग गर्छु भन्ने मान्छेहरू अहिले कति मान्छेहरू भाइ बहिनीहरू नारा जुलुस लगाइरहेछन्। त्योभन्दा अगाडि पनि एउटा विषय थियो पल शाहको र हाम्रो गायिकाको विषयमा पनि, त्यो गायिकाको विषयमा पनि त्यस्तै उहाँले पनि त्यो म्याद सिद्धिएपछि पछि आएर उजुर गर्नुभयो, उहाँको बुवाले उजुर गर्नुभयो भनेको छ। अनि त्यो पुजुर गरिसकेपछि पछि के भयो भने अब जो पीडित भनेर भनिरहेको थियो त्यो पीडितले पनि अदालतमा गइसकेपछि फेरि मुद्दामा चाहिँ बयान अर्कै दिएर होइन भनिदिनु भयो। अब त्यस्तै विषय यो केसमा पनि त्यस्तै भयो भने यो उनको पक्षमा लागेर उफ्रिरहेको भाइ बहिनीहरूलाई के भन्ने, उहाँहरूले चाहिँ के गर्ने? यस्तो सहयोग गर्नुपर्ने भाइ बहिनीहरूलाई हतोत्साहित हुने काम पनि नहोस्, किनभने यदि पीडित हो भने सजाय दिलाउनै एकतर्फी रूपमा लाग्नु पर्यो, होइन भने पछि फेरि बिचमा यो कुनै कसैले उचालेको भरमा कसैको के भरमा चाहिँ लागेको हो भने चाहिँ यो चाहिँ एकदमै नराम्रो हुन्छ। हाम्रो देशमा चाहिँ यस्ता घटनाहरू थुप्रै घटिरहेका छन्, कति कुराहरू चाहिँ न्याय पाउनुपर्नेले नपाइरहेको अवस्था छ। तर जसले भए पनि नराम्रो काम गर्छ भने त्यसले चाहिँ सजाय पाउनुपर्छ नै भन्ने मेरो मान्यता छ। अब त्यो विषयमा यही हो। अब अर्को कुरा चुनावी माहौलको आयो, बालेन शाह काठमाडौँमा उठ्नुभयो। अब उठेपछि नै अहिले एमाले र यो काङ्ग्रेसको चुनाव चिन्ह लिएर उठ्नुभएका दुईजना दिग्गज नेताहरूलाई अहिले आधाभन्दा नै आधामा पारिदिनु। उहाँहरू दुईजनाको भोट जोड्दाखेरि पनि बालेन शाहलाई भेट्नलाई मुस्किल मुस्किल परिरहेछ, त्यस्तो भएर गइरहेको अवस्था छ। यो सबै कुरा चाहिँ के भने हाम्रो नेपालमा नेपालमा चाहिँ नेताहरूले चाहिँ गरेको एकदम आफ्नो देशको लागि गर्छु भन्ने हिम्मतका साथ राम्रोसँग काम गर्न नसकेको र त्यसको चाहिँ एकदम बालेन शाह एउटा न्यु भएर निक्लेको हो। यो देशैभरि स्वतन्त्र उम्मेदवारहरू थुप्रै ठाउँमा जित्नु भएको छ। अब धरानमा पनि जित्नु भएको छ, धनगढीमा जित्नु भएको छ, अरू गाउँपालिकाहरूमा पनि जित्नु भएको छ स्वतन्त्रले। अब यहाँ के भइसक्यो भने यस्तो हिसाबले चाहिँ हाम्रो देशको यो व्यवस्था चलाइरहेका पार्टी चलाइरहेकाले गर्दाखेरि चाहिँ देशमा यो व्यवस्था पनि फेल खान लागिसक्यो, व्यवस्था नै फेल हुने अवस्था आइसक्यो। यो व्यवस्थालाई फेल नगराउने हिसाबले पार्टीका नेताहरूले काम गर्नु पर्यो। होइन भने यस्ता बालेन शाहहरू थुप्रै निस्किँदै जान्छन्, निस्किँदै जान्छन्। यो बालेन शाह त एउटा खालि एउटा न्यु मात्रै हो। काठमाडौँबाट बालेन शाहको नाम जति चर्चामा भयो त्यस्तै स्वतन्त्रबाट धेरै ठाउँमा जितेका छन्। ती स्वतन्त्रहरूको एउटा टिम बनेर अर्को एउटा वैकल्पिक शक्ति बन्न पनि सम्भावना देखिसकेका छ। त्यसैले चाहिँ अब सबैलाई म के भन्न चाहन्छु भने यो देशमा एउटा राष्ट्रलाई मन पराउने मान्छेहरूको उजागर भइसकेको छ। जहिले पनि पार्टीका झोले भएर हिँड्नुपर्ने अवस्था छैन। अब हामी किन उठ्ने, यत्रो वर्ष त हामीले गरिसक्यौँ तपाईँहरूको लागि, अब तपाईँहरूको लागि गर्दैन, अब हाम्रो देशको लागि हामी आफै गर्छौँ भनेर युवाहरू जागरुक भइसके। यस्ता जागरुक युवाहरूलाई चाहिँ मेरो समर्थन छ। र अब आगामी दिनमा चाहिँ हेरौँ के हुन्छ। अब बालेन शाहहरूले पनि जितिसकेपछि फेरि कोही कसैको पछि लागेर, कोही कसैको पछि लागेर यहाँ अहिले बालेन शाहलाई पनि अब रामकुमारी झाँक्रीले पनि मेरो पार्टीमा आइज भनिरहनु भएको छ अरे, अब उहाँ त्यो अर्को पार्टीले पनि आइदिरहनु भएको छ अरे। सबै पार्टीका मान्छेहरू उहाँलाई एक हाम्रो पार्टीमा ल्याउनु पाएदेखि उहाँले चाहिँ हाम्रो पार्टीमा बसेर काम गर्यो भने हाम्रो पार्टी ठुलो हुन्छ भनिरहनु भएको छ। अब पार्टी ठुलो बनाउने काममा नलागौँ, देश बनाउने काममा ठुलो हुन्छ त्यसमा लागौँ। सबैलाई मेरो शुभकामना छ यही भन्नु। यस्तो सहयोग गर्नुपर्ने भाइ बहिनीहरूलाई हतोत्साहित हुने काम पनि नहोस्, किनभने यदि पीडित हो भने सजाय दिलाउनै एकतर्फी रूपमा लाग्नु पर्यो, होइन भने पछि फेरि बिचमा यो कुनै कसैले उचालेको भरमा, कसैको के भरमा चाहिँ लागेको हो भने चाहिँ यो चाहिँ एकदमै नराम्रो हुन्छ। हाम्रो देशमा चाहिँ यस्ता घटनाहरू थुप्रै घटिरहेका छन्, कति कुराहरू चाहिँ न्याय पाउनुपर्नेले नपाइरहेको अवस्था छ। तर जसले भए पनि नराम्रो काम गर्छ भने त्यसले चाहिँ सजाय पाउनुपर्छ नै भन्ने मेरो मान्यता छ। अब त्यो विषयमा यही हो। अब अर्को कुरा चुनावी माहौलको आयो, बालेन शाह काठमाडौँमा उठ्नुभयो। अब उठेपछि चाहिँ अहिले एमाले र यो काङ्ग्रेसको चुनाव चिन्ह लिएर उठ्नुभएका दुईजना दिग्गज नेताहरूलाई अहिले आधाभन्दा नि आधामा पारिदिनु। उहाँहरू दुईजनाको भोट जोड्दाखेरि पनि बालेन शाहलाई भेट्नलाई मुस्किल मुस्किल परिरहेछ, त्यस्तो भएर गइरहेको अवस्था छ। यो सबै कुरा चाहिँ के भने हाम्रो नेपालमा चाहिँ नेताहरूले चाहिँ गरेको एकदम आफ्नो देशको लागि गर्छु भन्ने हिम्मतका साथ राम्रोसँग काम गर्न नसकेको र त्यसको चाहिँ एकदम बालेन शाह एउटा न्यु भएर निक्लेको हो। यो देशैभरि स्वतन्त्र उम्मेदवारहरू थुप्रै ठाउँमा जित्नु भएको छ। अब धरानमा पनि जित्नु भएको छ, धनगढीमा जित्नु भएको छ, अरू गाउँपालिकाहरूमा पनि जित्नु भएको छ स्वतन्त्रले। अब यहाँ के भइसक्यो भने यस्तो हिसाबले चाहिँ हाम्रो देशको यो व्यवस्था चलाइरहेका पार्टी चलाइरहेकाले गर्दाखेरि चाहिँ देशमा यो व्यवस्था पनि फेल खान लागिसक्यो, व्यवस्था नै फेल हुने अवस्था आइसक्यो। यो व्यवस्थालाई फेल नगराउने हिसाबले पार्टीका नेताहरूले काम गर्नु पर्यो, होइन भने यस्ता बालेन शाहहरू थुप्रै निस्किँदै जान्छन्, निस्किँदै जान्छन्। यो बालेन शाह त एउटा खालि एउटा न्यु मात्रै हो।